हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु हजुरहरूको माझ डेली भ्लग्स लिएर सुकिता भ्लग्स। अनि स्वागत छ मेरो भिडियोमा हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै रहेको जानकारी गराउँदै साथीहरू, अनि मेरो भिडियो चाहिँ सुरु गरेँ है त। अनि अब आज चाहिँ, आज होइन, म डेली किचनमा बिहान पकाउँदै गर्दादेखि नै भिडियो सुरु गर्छु साथीहरू। म चाहिँ नि अब बानी भइसकेको त जतिसुकै हतार किन नहोस् है, जतिसुकै आपत किन नहोस्, तर म चाहिँ जहिले भिडियो सुरु गरिराखेको हुन्छु क्या, बानी भइसकेको नि त। जति आपत भए पनि अनि भिडियो चाहिँ म सुरु गर्छु साथीहरू। अनि हजुरहरूको अब हालखबर के छ? मेरो एकदम ठिक छ। अनि आज पनि म किचनमा एकदम मेरो तरकारी चाहिँ यस्तो छ, आज चाहिँ साग भुटेर खाने। अनि यहाँ चाहिँ मैले प्याजहरू काटेर रेडी बनाएको छु। त्यो चाहिँ यहाँ अब यो चाहिँ चना भयो। यो चना चाहिँ मेरो छोराछोरीलाई खाजा बनाइदिनु पर्ने स्कुलको। अनि यसमा पनि एउटा टमाटर चाहिँ एड गर्छु म। अनि त्यही हो साथीहरू, मेरो डेली भ्लग चाहिँ अब बिहानदेखि जहिले म बिहान जति आपद भए पनि जे भए पनि साथीहरू, यो बिहान मलाई एकदमै अरू बेला भिडियो बनाउनु बिर्से पनि बिहान चाहिँ एकदम याद आउँछ कि यो भिडियो बनाउने बेलामा। अनि कुनै कुनै दिन चाहिँ अब अति नै अब बिजी भयो भने चाहिँ म बनाउँदिनँ, नत्र चाहिँ मेरो डेली नै बिहान सुरु हुन्छ। अनि त्यही छ साथीहरू। अनि मेरो छोरा र छोरी चाहिँ चना र चिउरा खाजा लाने, अनि त्यही भएर अनि चना पनि मैले उसिनेर रेडी गरिसकेको। अनि पहिला यो साग भुटिहाल्ने, अनि चाहिँ चना भुट्नुपर्ने हुन्छ। मेरो भात चाहिँ सिटी लाग्दैछ, दाल चाहिँ हिजो नै पकाएको छु साथीहरू। म चाहिँ दाल चाहिँ एकैचोटि दुई दुई छाकको लागि पकाइराख्छु है एकैचोटि, अब किनभने अब कति पकाउने है, अनि त्यही भएर अनि म चाहिँ अब त्यसरी पकाइराखेको हुन्छु नि त। अनि अब यसमा चाहिँ यहाँ अदुवा पनि किच्याएर लाउनु भनेर अदुवा पनि रेडी गरेको छु। अनि आजको भिडियो चाहिँ मेरो के कस्तो हुनेवाला छ त्यो चाहिँ म हजुरहरूले मेरो टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला है। अनि आज चाहिँ मेरो ससुरा बाबा पनि जानुभयो, ससुरा बाबाको भिडियो क्लिप पनि मैले बनाउन सकिनँ साथीहरू, बिजी भएँ। अब त्यस्तै हो है, घरमा यस्तै त हो नि, यस्तै त हो नि ब्रो भनेको जस्तो यस्तै हो त्यस्तै हो। त्यही भएर म बिजी बिजी भएर भिडियोहरू बनाउन पाइनँ। अनि त्यस्तै छ, यी यसरी हालेँ। अब म चाहिँ मेरो मर्निङ टाइम सुरु भयो है त साथीहरू। अब म सबै बनाउनेवाला छु। साथीहरू, मैले चाहिँ अब यसरी अलिअलि रस पनि हालेँ है त। अब किनभने यो अब चिउरासँग चाहिँ अब रसले भिज्यो भने मात्रै छिटो हुन्छ नि त, फुक्को हुन्छ नि त चिउरा, त्यही भएर। अनि मेरो छोराछोरीको खाजा पनि रेडी भयो। छोराछोरीको मात्रै होइन, दिउँसोलाई देवर र आमालाई पनि पुग्छ। अनि मैले साग पकाएको यस्तो भएको छ। अनि अब स्कुल जानेहरू चाहिँ आएको छैन, तलै बसिराखेको छ। अनि स्कुल नजानेलाई चाहिँ अब भात दिएको, आज खाजा दिएको छैन नि त, एकैचोटि भात दिएको। अनि हाम्रो चाहिँ यसरी खनाइ है साथीहरू। अब हामी चाहिँ यहाँ हड्केसमा अब यो भरे खानुपर्ने हुन्छ है, यसलाई ढक्कन लाउनु पर्ने हुन्छ। अनि नानीहरूको लागि पनि पस्काइसकेको साथीहरू, यी यस्तो छ है। अब म चाहिँ यिनीहरूलाई खाजा भारी लगाउनु पर्ने हुन्छ है। अब यिनीहरूको खाजामा रेडी गरिदिन्छु। अब यो सानोले फेरि टमाटरहरू खाँदैन है, यस्तो घाँडो छ नि यो सानो फेरि। अनि चिउरा चाहिँ केमा लगाइदिन्छु भन्दाखेरिमा, भन न, चिउरा चाहिँ म प्लास्टिकमा लगाइदिन्छु। प्लास्टिकमा साथीहरू म चाहिँ चिउरा पोको पारिदिन्छु है यिनीहरू। ए भनेर भन्नुभन्दा पनि चिउरा चाहिँ प्लास्टिकमा लगाइदिने हो। अनि दिउँसो दिमा र मामालाई, दिमा र उसलाई पनि पुग्छ कि खाजा, एकैचोटि बनाइदिएको। साथीले यतिले पुग्छ होइन?
रस अनि चिउरा हालिदिन्छु प्लास्टिकमा। घिउ पनि खाने होला नि त, कि घिउ नखाने? ल म घिउ दिन्छु है। साथीहरू, म चाहिँ दुईवटा प्लास्टिक लिएँ दुई खालको। अनि यो चिउरा चाहिँ प्याकेटवाला हो, अर्कोवाला पनि छ प्याकेटवाला हालिदिएको, यो पनि बिग्रिन्छ नि त। अर्कोवाला चाहिँ त्यो के भन्छ चिसो छ कि क्या हो, कति सानो यति सानो यति रातोको है सामोको थोरै नै खान्छ। यसरी पोको हालिदिएँ है। चिउरा त अब ढाडिन्छ नि त, अनि त्यही भएर थोरै नै हालिदिएँ पोको। अनि फेरि चना पनि छ नि त उता, साङ्केले चाहिँ खान्छ धेरै होइन, साङ्केको फेरि फेभरेटवाला हुन्छ चना। यो साङ्केको त फेरि साथीहरू पनि खाने खाने छ नि त, त्यही भएर मेरो छोरालाई चाहिँ धेरै साथीहरू, अनि मेरो छोरीलाई चाहिँ थोरै, किनभने मेरो छोराको त्यस्तो साथीहरू पनि हामफिर्छ, मेरो छोरा पनि खाने त अब यतिखेर त रिसिने टाइम उमेर हो नि त, त्यही भएर यसरी। अनि अब दुईवटा बट्टा ठिक्क पारेँ। अनि खै भिडियोमा देखिँदैछ छैन, यी यहाँ यी यसरी अब म चाहिँ खाजाभारी हालिदिन्छु। साथीहरू, म चाहिँ अब साँझ पख चाहिँ यहाँ माथि छतमा आएको है। फेरि यहाँ चाहिँ म चाहिँ प्याजको पत्ताहरू चिसो सुकी गएछ, पानी लगाइराख्नु पऱ्यो। अहिले चाहिँ दिनकै पानी लाउनु पर्ने, मैले हिजै पानी लगाएर गएको साथीहरू। अनि फेरि अब आज पनि सुकेको रहेछ, अब पानी अलरेडी थापिराखेको छु, म चाहिँ लगाउँछु है त। अनि अस्तिको यी पत्ता चुट्याएपछि चाहिँ यहाँ हाँगा पलाउँदै रहेछ कि यो यिनीहरू पनि खै उखेलेर फाल्नु पनि माया लाग्छ, कुखुराहरूलाई भए पनि हुन्छ भनेर अनि मैले चाहिँ राखिरहेको छु। कुखुराहरूलाई हरियो दिनुपर्छ नि त। अनि म चाहिँ अब लसुनको पत्ताहरू टिप्ने साथीहरू। अनि यो हो म चाहिँ दिनभरि चाहिँ भिडियो बनाउँदिनँ साथीहरू, किनभने अब म चाहिँ दिनमा चाहिँ अनि लुगाहरू धुने अनि त्यही हो, अब घरको यताउता गर्ने, अनि त्यही भएर म चाहिँ भिडियो बनाउँदिनँ। जब म चाहिँ बिहान अनि साँझ पखतिर नै हो कि मेरो काम चाहिँ भिडियो बनाउने चाहिँ। अनि त्यही भएर अहिले पनि साँझ पखमा यहाँ माथि म चाहिँ प्याजको पत्ता टिप्दैछु है साथीहरू। प्याज मात्रै नभएर अब लसुन पनि टिप्नुपर्ने हुन्छ। म चाहिँ धेरै धेरै चाहिँ लाँदिनँ, थोरै थोरै लान्छु। यति लगेँ किनभने अब यो चाहिँ अब हुन्छ नि त, अब नजिक छ आफ्नै बारी, अर्ग्यानिक है, जस्तै भए पनि आफ्नै बारी। अनि त्यही भएर साथीहरू म चाहिँ अनि थोरै थोरै टिप्ने हो, लाने हो, खाने हो है। सुकिता चाहिँ त्यसो गर्छ है, तर यहाँ अब के भन्ने नदेखिने रहेछ, बसी नै भए पनि भिडियो। अनि खै कि अब लसुनको पत्ता चाहिँ को को खानुहुन्छ है? म चाहिँ अनिवार्य हो कि लसुनको पत्ता यो सबै म चाहिँ सबै कतिचोटि टिपिसकेँ नि त। यो मलाई चाहिँ जेमा पनि मनपर्छ कि यो लसुनको पत्ता जेमा हालेको। आज यो फत्के अचारहरू बनाउनेहरूमा चाहिँ अब अनि धेरै काम लाग्छ नि त है। अब साँझ पखको कामै आज। ए यहाँ त टमाटर पनि पाकेछ त हौ साथीहरू, यहाँ हेर्नु न, ए पाकेछ कि। अनि यता पनि फलिराखेको छ, उता पनि छ, फल्दैछ साथीहरू यसरी नै। अनि सुकिता यसरी नै अब भिडियो बनाउँदै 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 बोल्दै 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 प्याजको पत्ताहरू पनि टिप्छ। यहाँ म चाहिँ यो पनि आज लानुपर्ने छ। अनि यहीँ घर चाहिँ अब भोलि ढलाइ हुने रे, रेडी एकदम यसरी रेडी भइसकेको छ है। हाम्रो छिमेकीको घर दुईतिर ढलाइ हुन्छ भनिरहेको छ है। यसरी छ, यी खाजा खानु बसेको रहेछ। रातभरि गरेर भए पनि ढलाइ गर्ने सामान पुऱ्याइसक्यो साथीहरू। अनि म चाहिँ अब एउटा एउटा गरेर प्याजको पत्ता टिपेर लानुपर्ने हुन्छ। अनि त्यही नै हो साथीहरू, साँझ पख यस्तो काम गर्दैछु। अब म चाहिँ दिनभरि अनि एक्लै हुन्छ, अनि नानीहरू हुँदा पो नानीहरूसँग गनगनिँदै, अब माइला र आमासँग गनगनिने कुरा आएन। अनि त्यही भएर म चाहिँ नि एक्लै हो भिडियोहरू चलाइदिने। साथीभाइहरूको लाइभतिर पनि खासै म आजकल जानु पाएको छैन। मेरो यहाँ चाहिँ एकदम खै चुनावले नै हो कि खै केले हो, लाइन गएको गएकै गएको गएकै गर्छ। त्यसका बादै भइसकेको छ है। हाम्रोमा चाहिँ लाइन चाहिँ खै के भएको हो। यति टिपेमा चाहिँ अब यो टिप्छु, यो टिप्ने चाहिँ म भिडियो बनाउँदिनँ है साथीहरू, यो अब अप्ठ्यारो हुन्छ नि त, यो पनि टिप्छु है। ए साथीहरू, मैले धनियाँ पनि टिपेँ अनि लसुनको पत्ता पनि टिपिसकेर पानी पनि यसरी हालिसकेँ। मैले चाहिँ यो फुको फुकोमा मात्रै पानी हालेको, भोलि लाउनु पर्ने दिन हो नि त, हिजो लगाएको। अनि त्यही भएर यहाँ अब भोलि पानी पनि तान्ने, पानी पनि लाउने साथीहरू। अनि अस्ति मैले डल्लो रोपेको प्याज चाहिँ यत्तिको उम्रिसकेछ है। डल्लो रोपेको भए बरु यिनीहरूको पत्ता पनि खानुहुन्थेछ। यो रहर के ठाउँ नथर बुढीको रहर भनेको यस्तै हो, यस्तो छ है। अब म चाहिँ तलतिर झर्नुपर्ने हुन्छ है। साथीहरू, म चाहिँ आज छठमा गएँ। किन गएँ छठमा? मैले यो टिपेर ल्याउनु, साँझ पख टिपेर ल्याउनुको कारण चाहिँ यस्तो छ है। यहाँ हेर्नु है, यहाँ यो चाहिँ मुला मैले काटेको छु। अनि यो चाहिँ किनिमा, मुला किनिमा चाहिँ आमा छोरा लगायत सबैको फेभरेट, कसको के हो थाहा छैन। अनि हामी चाहिँ फत्के अचार बनाउनलाई, अनि यो चाहिँ टमाटर चाहिँ अब हामीसँग अलिक धेरै नै छ, त्यही भएर अनि फत्के अचार बनाउन लागेको साथीहरू। अनि यो पनि ठुल्ठुलो काटिराखेको छु। अब खै अरू ठाउँतिर कस्तो छ हो, अहिले टमाटर यहाँ 50-60 रुपियाँ केजी छ, तर हाम्रो चाहिँ यो गाडीले ल्याउने भएकोले अलिक धेरै ल्याइदिनु भएको रहेछ। अनि म चाहिँ फत्के बनाउन लागेको। अनि त्यहाँदेखि यहाँ कराई पनि बसाइसकेँ। अनि यो कराईमा तेल पनि हालिसकेको छु। ग्यास चाहिँ सानो पारेको थिएँ, अलिक ठुलो पार्छु। अनि यहाँ लसुन र प्याजको पत्ता अनि खोर्सानीलाई पनि मैले काटेर रेडी बनाएको छु। अब चाहिँ म धमाधम पकाउनेवाला छु। अनि मेरो नानीहरूको पनि आजदेखि चाहिँ 6 बजे मात्रै स्कुल छुट्टी रे, अनि भर्खर आइसकिरहेको छ। यतिखेर चाहिँ अब 6 बजी नागिसकेको छ नि त। अनि मेरो आजको तरकारीमा चाहिँ यहाँ आलु र ब्रोकाउली यस्तो। अनि यो, अनि अब बिहान भयो पकायो, बेलुका भयो पकायो, सुकी हराउँछ है साथीहरू। दिउँसो चाहिँ अब म लुगाहरू धोइराखेको हुन्छु, अनि अब आमाहरूलाई स्याहार साहार ताहार गरिराखेको हुन्छु नि त। अनि त्यही भएर अब घरको कपडा लत्ता कपडाको बारेमा गरिराख्यो, अनि म भिडियो बनाएको हुँदिनँ, नत्र बिहान बेलुका सबै हर चिज मेरो भिडियो आउँछ। अनि हजुरहरू हेर्दै गर्नुहोला मेरो कस्तो पाक्छ। अनि म चाहिँ पकाइसकेपछि चाहिँ देखाउनेवाला छु कस्तो पाक्छ। केही नहाली यसलाई नै म चाहिँ पड्काउने, म पड्काउने मसलाहरू पनि नहाल्ने, केही पनि नहाल्ने कि त्यो चाहिँ सादा, एकदम सादा बनाउने। अनि यो हाल्ने, अनि यो हाल्ने, त्यहाँदेखि मुला हाल्ने, त्यहाँदेखि किनिमा हाल्ने, अनि लास्टमा यो हाल्ने। अनि म चाहिँ बनाइसकेपछि देखाउँछु है त साथीहरू। साथीहरू, मेरो फत्के अचार चाहिँ यस्तो भइसक्यो है, यामी यामीवाला भइसक्यो है, सबै मजाले पाकिराखेको छ। ए अब मैले चाहिँ यहाँ धनियाँलाई पनि काटेर रेडी बनाएको छु। अब यसलाई पनि हालेर मोलमाल पारिदिने साथीहरू। अनि गामगुम भात पनि खाइदिने है। अब भात खाने बेला पनि भइसकेको छ, त्यही भएर अनि खानुपर्ने हुन्छ। अनि चाहिँ शरीरलाई आराम पनि त गर्नुपर्ने हुन्छ नि त नि है। दिनभरि कामको काम कति गर्नु, शरीरलाई आराम पनि दिने हो है साथीहरू। अनि यस्तो भयो है, यामी यामीवाला। ए मेरो छोराको भात चाहिँ पस्काइदिएँ। अनि ए बोजूलाई चाहिँ पुरा दिइसक्यो। यता एउटा मालिकनी चाहिँ खाँदैछ दाल भात अनि मही। अनि अब सानो को फरार भयो हाम्रो घरमा आज? को फरार भयो हाम्रो घरमा? आज माइला देवर चाहिँ बाहिर निस्केछ है साथीहरू। अहिले अब बेलुका अब कतिखेर आउने हो थाहा छैन। अनि त्यही हो साथीहरू, मेरो चाहिँ अब भिडियो यस्तै हो, खात्रा खुत्रुक। मेरो भिडियो चाहिँ अब सकियो, आजलाई चाहिँ यति नै हो भन्दै यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै भोलि नयाँ दिन नयाँ भिडियोको साथमा आउने नै छु भन्दै आजलाई चाहिँ सबैजनालाई बिदा माग्न चाहन्छु। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मलाई पनि सब्सक्राइबर गर्नुहोला, सब्सक्राइब गरेर कमेन्ट छोड्नुहोला। अनि पुरानो साथीहरूले चाहिँ मेरो भिडियो फुल हेरेर सपोर्ट गर्नुहोला। अनि हजुरहरूको माया र साथले अगाडि बढ्दैछु। अझै पनि धेरै मायाको मलाई खाँचो भएको कारणले हजुरहरूले धेरै धेरै माया गर्नुहोला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।